दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, मूलनीति, अर्थनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। आतङ्कवाद विरुद्ध लडिरहेको भारतमा पाकिस्तानको आतङ्कवादी हमला अमानवीय, विश्वभरबाट आतङ्कवाद परास्त गर्न जुन किसिमको एकता सहकार्य भइरहँदा पाकिस्तानले भने आतङ्कवादलाई संरक्षण गरिरहेको छ। हिन्दू धर्म मान्नेलाई छानी छानी गोली हानेको छ, यो क्षम्य हुँदैन। दोषीलाई कारवाही गर्न विश्वभरबाट अब भारतलाई सबैले साथ दिनुपर्छ। नेपालका एक युवासहित 28 जनाको हत्या भएको छ। मृत्यु हुनेमा 27 वर्षे सुदीप नेउपाने रहेका छन्। हामी यसबारेमा आज तपाईँहरूसँग धेरै विषयवस्तुसँग कुरा गरिरहँदाखेरि आतङ्कवादको बारे हामी कुरा गर्न चाहन्छौँ। म सुदीप नेउपाने सहित मृत्यु हुने 28 जनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। आतङ्कवादीको आक्रमणपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा वार्ता भएको छ। आतङ्कवाद विरुद्ध साथ दिने ओलीको प्रतिबद्धता, नेपाल भारतसँगको सम्बन्धमा अब चुक्नु हुँदैन। भारतलाई नेपालले साथ दिनुपर्छ। भारत त्यतिखेर आतङ्कवाद विरुद्ध लडिरहेको छ। त्यसैले मोदी र ओलीको टेलिफोन वार्ताले एउटा सन्देश दिएको छ, नेपाल भारत अब मिलेर अगाडि बढ्नुपर्छ। आतङ्कवादको विरुद्ध पाकिस्तानले जसरी विश्वव्यापी रूपमा आतङ्कवादको जुन एजेन्डा बोकेको छ र भारतमाथि हमला गरिरहेको छ, यो कुनै पनि राष्ट्रको लागि स्वीकार्य हुँदैन। आतङ्कवाद त्यसको जति निन्दा गरे पनि कम हुन्छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त हुनुभएको छ। शिक्षक आन्दोलनको दबाब झेल्न नसकेपछि यसअघि सोमबार विद्या भट्टराईले राजीनामा दिनुभएको थियो र रिक्त ठाउँमा रघुजी पन्तलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि सार्नु भएको छ। पन्तको भोलि शपथ ग्रहण गर्ने तयारी छ। तर एमालेका समानुपातिक सांसद पन्त यसअघि श्रम मन्त्री बनिसकेका छन् शेरबहादुर देउवाको क्याबिनेटमा र विगतमा माधव कुमार नेपालको गुटमा रहेका रघुजी पन्त यसपटक केपी शर्मा ओलीको रोजाइमा परेका छन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र 10 भाइबाट मन्त्री बन्ने रघुजी पन्त पहिलो व्यक्ति। त्यसैले रघुजी पन्तको बारेमा आज हामी नयाँ कुरा बताउन चाहन्छौँ। उहाँ सञ्चार क्षेत्रबाट राम्रो लेखक पनि हो, राजनीतिमा आउनुभयो र उहाँले ललितपुर 3बाट चुनाव पनि जित्नुभयो र केपी शर्मा ओलीसँग उहाँको कुनै समय मतभेद पनि थियो, तर अहिले आएर संसदमा सरकारको बचाउमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगातार साथ दिनुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी रघुजी पन्तलाई केपी शर्मा ओलीले किन अगाडि सार्नुभयो, किन शिक्षा मन्त्री बनाउनु भयो, शिक्षा मन्त्री बन्नुभएको छ रघुजी पन्तजी, उहाँलाई हामी बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। उहाँको लागि यो अवसर हो। उहाँले शिक्षक आन्दोलनलाई अब सेफ ल्यान्डिङ गर्नै पर्छ, विद्यालय शिक्षा विधेयक ल्याएर समस्याको समाधान गर्नै पर्छ। शिक्षकहरू सडकमा छन्, यो बेलामा रघुजी पन्तको अब कार्यकुशलता क्षमता प्रदर्शन गर्नको लागि पनि उपयुक्त मौका छ, अवसर छ। यो अवसर नचुकाउनुहोस्। तपाईँले शिक्षा क्षेत्रमा सुधार गर्नुहोस् र सफल शिक्षा मन्त्री बन्नुहोस्। हाम्रो तपाईँलाई शुभकामना छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङलाई बर्खास्त गर्नुभएको छ। मन्त्री परिषदकै निर्णय विरुद्ध अभिव्यक्ति दिएपछि उहाँ बर्खास्तमा पर्नुभएको हो। र निर्माण व्यवसायी तामाङ कान्छाराम निर्माण कम्पनीका मालिक हुन् र देशका विभिन्न परियोजनामा उनले जसरी काम गर्न सकेनन्, ठेकदारमा उनी असफल भए, उनले कतिपय परियोजना अल्पत्र पारे र उनको कम्पनीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेको छ। र क्याबिनेटमा रहँदाखेरि उनले जहिले पनि पार्टीको नीतिभन्दा विपरीत गरेर बोले। ऊर्जा मन्त्री दीपक खड्काले सुधारका धेरै कार्यक्रम ल्याउनु भयो, त्यसलाई उनले साथ दिन चाहेनन्, जहिले पनि ऊर्जा मन्त्रीको विरोध गरिरहे र बाध्य भएर प्रधानमन्त्रीले आज उनलाई हटाउनु भएको छ, बर्खास्त गर्नुभएको छ। र ऊर्जा मन्त्री दीपक खड्काको हरेक कामको उनले प्रशंसा गर्नुको सट्टा जहिले पनि विरोध गरिराखे र पार्टीको निर्णय विपरीत काम गर्न थाले अनि काङ्ग्रेस पनि रुष्ट थियो। त्यसैले आज प्रधानमन्त्रीले तामाङलाई बर्खास्त गर्नुभएको छ। यसबारे म धेरै चर्चा गर्न चाहन्न। र विद्युतको कुरा गर्ने हो भने नेपाल भारत सम्बन्धमा यसको ठुलो प्रभाव छ र भारतका विद्युत मन्त्रीले नेपाल भ्रमण सम्पन्न गरेर आज स्वदेश फर्कनु भएको छ र नेपालको विकासमा भारतले जहिले पनि साथ दिने घोषणा गरेको छ। त्यसैले हामी नेपालका ऊर्जा मन्त्री दीपक खड्काको निम्तामा नेपाल आएका खत्तरले ऊर्जामा महत्त्वपूर्ण सम्झौता गरेका छन्, जसले दुई देशबीचको ऊर्जामा फड्को मार्ने भएको छ र ऊर्जा क्रान्ति नेपालमा अब अगाडि बढ्ने भएको छ। त्यसमा म ऊर्जा मन्त्री दीपक खड्काको भूमिकाको पनि खुलेर प्रशंसा गर्न चाहन्छु। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? पर हिरासतमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफूमाथि लगाइएको आरोप अदालतमा अस्वीकार गरेका छन् र उनले आफ्नो 82 वर्षीय आमाको कसम खाएर भनेका छन्, आफू राज्य विरुद्ध कसुर र सङ्गठित अपराधमा संलग्न नरहेको उनले बताएका छन्। म भन्छु सरकारलाई, अदालतलाई रविन्द्र मिश्रलाई पनि छोडिदिनुहोस्। नमराज सुवेदीलाई तपाईँहरूले अब नजरबन्द मुक्त गरिसक्नु भएको छ, धबर शमशेर जबरा रिहा भइसक्नु भएको छ। त्यसैले हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुनी राज्य छ। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सबै पक्ष रहनै पर्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र चैत 15 गते जसरी हिंसात्मक घटना भयो राजावादीहरूको आन्दोलनमा के के भयो सबै कुरा बाहिर आइसकेको छ। म नियुक्तिको कुरा गर्न चाहन्छु र शिक्षा ऐन जारी नभएसम्म सडक नछोड्ने शिक्षकको अडान कायमै छ। शिक्षक सरकार वार्ता सफल भएन, उनीहरू वारपारको लडाइँमा लडिरहँदा डाक्टरहरू पनि आन्दोलनमा छन्। नेपाल शिक्षा सङ्घले भोलि आन्दोलन गर्दैछ अनि कर्मचारीहरू पनि आन्दोलनमा छन्। देशभरिका कर्मचारीहरू काठमाडौँ आएका छन्। अब हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र म सरकारलाई भन्न चाहन्छु, अहिलेको अवस्थामा नियुक्तिमा भागभन्डा छ। गभर्नर नियुक्ति छिटो गर्नुहोस्, देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउनुहोस्, योग्य मान्छेलाई गभर्नर बनाउनुहोस् र नियुक्तिमा अब माफियाको र हाम्रो देशमा आर्थिक लेनदेनको जुन प्रभाव छ त्यो अन्त्य हुनै पर्छ, हाम्रो माग छ। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु छन्। आज हामी देशको समग्र अहिलेको परिस्थितिको बारेमा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा भएको टेलिफोन वार्ताको बारेमा पनि धेरै चर्चा गर्न चाहन्छौँ। भोलि लोकतन्त्र दिवस 2062-63 सालको जनआन्दोलनको कुरा गर्ने हो भने ऐतिहासिक जनआन्दोलन र वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले संसद पुनर्स्थापना गर्दै जनताको नासो जनतालाई नै सुम्पिएको घोषणा गरेका थिए। संसद पुनर्स्थापनाको जगमा नै टेकेर संविधान सभाको निर्वाचन हुँदै नेपाल गणतन्त्रमा आइपुग्यो र संविधान सभाबाट नयाँ संविधान निर्माण सम्पन्न भएको थियो र जनताको रगत बगाएर ल्याएको लोकतन्त्रले आज व्यवस्था बदल्नको लागि जुन किसिमको आन्दोलनको कुरा गरिरहेको छ राजावादीहरूले, व्यवस्था बदल्ने होइन, अवस्था बदल्ने हो। अब जनताको अवस्था बदलौँ, जनतालाई सुखी राखौँ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। म लोकतन्त्र दिवसको अवसरमा सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु।